सरकार पक्षको माग संवैधानिक इजलासबाट न्यायाधीश दीपककुमार कार्की र डाक्टर आनन्दमोहन भट्टराई हट्नुपर्छ। मदिरा खुवाएर राउटे युवतीमाथि दुर्व्यवहार गर्ने 3 जना पक्राउ परे। सुनको भाउ तोलाको 94,100 पर्ने। बुरकिना फासोको एक गाउँमा आतंककारी हमला, 132 जनाको ज्यान गयो। सरकार पक्षका वकिललाई न्यायाधीशको चेतावनी, मानहानिको मुद्दा लगाउँछु। निषेधाज्ञा खुकुलो भएसँगै पसलहरूमा भिडभाड बढ्यो। आजबाट नेपालका सबै जिल्लाहरूमा कति गतेसम्म निषेधाज्ञा लम्बाइयो त? यसबारे पुरै जानकारी। ललिता निवास प्रकरणमा 39 जना विरुद्ध 21 दिने सूचना जारी गरियो। विद्यार्थीको परिक्षाबारे ठूलो खबर। माधव नेपाल समूहको अनेरास्ववियुले आन्दोलनका कार्यक्रम घोषणा गर्दै हुलाकी सडक निर्माणमा अवरोध गर्दै भारत फेरि मन्त्री परिषद विस्तारको तयारीमा प्रधानमन्त्री केपी ओली। को को बन्दैछन् त मन्त्री? यसबारे पुरै जानकारी। केपी ओली र शेरबहादुर देउवाले प्रधानमन्त्रीमा नियुक्त हुन दिएको कागजात दिन राष्ट्रपति कार्यालयद्वारा अस्वीकार। पार्टी एकता जोगाउन लाग्छु भन्दै ईश्वर पोखरेलले भने। कानुन व्यवसायीलाई प्रधान न्यायाधीशले भने अदालतको अवहेलना मुद्दा चलाउन नपरोस्। माधव समूहको शर्त कारबाही फिर्ता भए मात्र औपचारिक वार्तामा बस्ने। नागढुङ्गा नौबिसे सुरुङमार्ग आयोजनाका कामदारहरू फर्किन थाले, बाहिरको काम थाल्ने तयारी। ग्यास 1120 र चिनी 63 रुपियाँमा कहाँ किन्न पाइन्छ त? यसबारे सम्पूर्ण जानकारी। कोरोना महामारी र निषेधाज्ञाको न्यु बनाएर व्यापारीले दैनिक उपभोग्य सामग्रीमा चर्को मूल्य वृद्धि, यातायात र एयरपोर्ट सम्बन्धी महत्त्वपूर्ण जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिक जस्तै तपाईहरुमाझ देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले आज फेरि मन्त्री परिषद विस्तारको तयारी थालेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूसँग रहेका मन्त्रालयहरूमा आज पूर्व माओवादी सहितका मन्त्रीलाई समावेश गरेर मन्त्री परिषद विस्तार गर्ने तयारी गरेका हुन्। एमालेको कोटाबाट मन्त्री हुनेहरू अधिकांश नयाँ अनुहारलाई मौका दिने प्रधानमन्त्रीको योजना रहेको बालुवाटार स्रोतले बताएको छ भने पूर्व माओवादीको रामबहादुर थापा समूहबाट 3 जनासम्म मन्त्री हुने सम्भावना रहेको स्रोतको भनाइरहेको छ। त्यसका लागि प्रदेशसभा माओवादीले कारबाही गरेर संसद पद गुमेकाहरूलाई प्राथमिकतामा राखिएको छ। प्रदेश नम्बर 2 की ज्वालाकुमारी शाह मन्त्री हुने करिब निश्चित भएको छ। एमालेबाट महेश बस्नेत, नारदमुनि राणा थारू मन्त्री हुने सूचीको अग्रपन्थीमा रहेको स्रोतको भनाइरहेको छ भने पछिल्लो पटक प्रधानमन्त्री केपी ओलीले पुराना मन्त्रीहरूलाई हटाएर जनता समाजवादी पार्टीका 10 मन्त्रीसहित 17 सदस्यीय मन्त्रीमण्डल बनाएका छन्। प्रधानमन्त्री ओलीले गृह र रक्षासहित 7 मन्त्रालय आफ्नो मातहतमा राखेका छन्। विशेष गरी फेरि मन्त्री परिषद विस्तारको तयारीमा प्रधानमन्त्री केपी ओली रहेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले इजलासबारे प्रश्न गर्ने कानुन व्यवसायीहरूलाई अदालतको अवहेलनामा मुद्दा चलाएर कारवाही गर्ने चेतावनी दिनुभएको छ। अन्य न्यायाधीशहरूले पनि यो मुद्दा हेर्न नमिल्ने भन्दै इजलासमा कानुन व्यवसायीले प्रश्न उठाएपछि उनीहरूलाई प्रधान न्यायाधीशले अवहेलना कारवाही गर्ने चेतावनी दिएका हुन्। केही कानुन व्यवसायीले अहिले इजलासमा प्रश्न उठाइरहेका छन्। प्रधान न्यायाधीश राणाले भने, तपाईहरूले इजलासको मर्यादा कायम राख्नुपर्छ, तपाईँको कर्तव्यभित्र पर्छ, तपाईँ कानुन व्यवसायी हो। उनले इजलासमाथि बारम्बार प्रश्न उठाउँदा कुनै पनि न्यायाधीशले बस्न नमिल्ने अवस्था आउने पनि बताएका छन्। तपाईँलाई अदालतको अवहेलना मुद्दा चलाउनु पर्ने हुन्छ। राणाले चेतावनी दिँदै भने, निवेदन फिर्ता लिनुहुन्छ कि निवेदन दर्ता गरेर कारवाही अगाडि बढाउँ। अधिवक्ता राजाराम घिमिरेले 11 न्यायाधीशको यो मुद्दा हेर्न नमिल्ने भन्दै निवेदन दिएका थिए भने सोही निवेदनपछि सरकारी पक्ष आज सङ्गठित संवैधानिक इजलासमा प्रश्न उठिरहेको छ। यसअघि गठन गरेको संवैधानिक इजलासमा संसद विघटनको मुद्दाका विपक्षीका वकिलहरूले प्रश्न उठाएपछि प्रधान न्यायाधीश राणाले फेरि संवैधानिक इजलास गठन गरेका थिए। विशेष गरी अदालतको अवहेलना मुद्दा चलाउनु नपरोस् भन्दै कानुन व्यवसायीलाई प्रधान न्यायाधीशले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, कोरोना महामारी र निषेधाज्ञाको निहु बनाएर व्यापारीले दैनिक उपभोग्य सामग्रीको चर्को मूल्य वृद्धि गरेका छन्। उत्पादक कम्पनीहरूले नै मूल्य बढाएको र ढुवानी भाडा महँगो भएको भन्दै उनीहरूले भाउ बढाएका हुन्। जिल्लाका व्यापारिक केन्द्रमा एक महिना अघि 180 रुपियाँ प्रति लिटर पर्ने खानेतेलको मूल्य अहिले 275 रुपियाँ पुगेको छ। चामलमा प्रति बोरा 50 देखि 100 र तरकारीमा प्रति किलो 40 देखि 50 रुपियाँ मूल्य वृद्धि गरिएको उपभोक्ताको गुनासो रहेको छ। फलफुलको मूल्य पनि आकाशिएको स्थानीय कमल शर्माले बताउनु भएको छ भने व्यापारीले दैनिक सामानको मूल्य बढाउँदा विपन्न नागरिक समस्यामा परेका छन्। एक त महामारीका कारण अधिकांशको रोजगारी गुमेको छ भने उनले भनेका छन्, त्यसैमा मूल्य नथेक्ने गरी बढ्दा कमाइ स्रोत भएकाहरूलाई मर्का परेको छ। सामानको मूल्य बढेपछि ऋण लिएर जीविकोपार्जनको विकल्प नभएको उनले गुनासो गरेका छन्। तेल, चामल, पिठो लगायतका उपभोग्य सामग्रीको मूल्य अचानकले बढेको बताइएको छ। दर्शकबन्धु, निषेधाज्ञामा एकातिर मूल्य वृद्धि भइरहँदा अर्कोतिर सस्तो पनि पाइने भएको छ।
कोरोना महामारीको संकटलाई लक्षित गर्दै सरकारले गत 21 जेठदेखि 20% मूल्य घटाएर ग्यास सिलिन्डरका खाद्य सामग्री वितरण गर्दै आएको छ। नेपाल साल्ट ट्रेनिङ कार्पोरेसनले 21 जेठदेखि 20% छुट मूल्यमा ग्यास, चिनी, पिठो तेल, नुनसहितका खाद्य सामग्री सर्वसाधारणलाई बिक्री वितरण गर्दै आएको हो। छुट पश्चात ग्यास प्रति सिलिन्डर 1120, चिनी प्रति केजी 63 रुपियाँ, पिठो 44 रुपियाँ प्रति केजी, नुन 16 रुपियाँ र भटमासको तेल 188 रुपियाँमा पाइन्छ। तर कार्पोरेसनले काठमाडौँ उपत्यकामा मात्रै एसटीसी ग्यास सिलिन्डर 1120मा उपलब्ध गराउने बताएको छ। यी सामानहरू सस्तोमा कहाँ पाइन्छन् त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। दर्शकवृन्द, काठमाडौँ उपत्यकामा कालीमाटी, जडीबुटी, सन्तुगल, रामशाहपत, ललितपुरको जावलाखेल, भरतपुर सहितका स्थानमा रहेका बिक्री कक्ष र सहुलियत पसलमा छुटको सामान किन्न सक्नुहुनेछ। हामीले बताएका यी ठाउँहरूमा गएर तपाईँहरूले सस्तो मूल्यमा हामीले बताएका सामानहरू किन्न सक्नुहुनेछ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, आजबाट नेपालका सबै जिल्लाहरूको निषेधाज्ञा कहिलेसम्म लम्बाइएको छ त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। कोरोना रोकथाम र नियन्त्रणका लागि भन्दै काठमाडौँ उपत्यका सहित विभिन्न जिल्लामा लगाइएको निषेधाज्ञाको अवधि थपिएको छ। निषेधाज्ञाकै कारण संक्रमण दर कम हुँदै गएको र अझ केही दिन निषेधाज्ञा आवश्यक भएको भन्दै जिल्ला प्रशासन कार्यालयहरूले अवधि थपेका हुन्। धेरै जिल्लाहरूमा जेठ मसान्तसम्मको लागि निषेधाज्ञा थपिएको छ भने जेठ 31 गतेसम्म निषेधाज्ञा थपिएका जिल्लाहरूमा काठमाडौँ उपत्यकाका 3 जिल्लासहित कास्की, कैलाली, कञ्चनपुर, बागलुङ, बर्दिया, सुनसरी, जाजरकोट, रुकुम पश्चिम, डडेलधुरा, झापा, प्युठान, काभ्रे, प्लाञ्चोक, बाजुरा, पर्वत र मकवानपुर रहेका छन्। यस्तै कालीकोट, अर्घाखाँची, बैतडी, दैलेख, महोत्तरी, डोटी, रोल्पा, तनहुँ, सिराहा पश्चिम, नवलपरासी, इलाम, दोलखा, सिन्धुपाल्चोक, अछाम, धादिङ, जुम्ला, रसुवा, लमजुङ, मुस्ताङ र तेह्रथुममा पनि जेठ 31 गतेसम्मका लागि निषेधाज्ञा थपिएको छ। अरू जिल्लाहरूको पनि निषेधाज्ञा अवधि थप्दै लगेका छन्। मनाङ र खोटाङ बाहेक अरू 75 जिल्लामा निषेधाज्ञा लगाइएको छ। ताप्लेजुङ, सप्तरी र मुस्ताङमा चाहिँ निश्चित क्षेत्र तोकेर आंशिक निषेधाज्ञा लगाइएको छ। निषेधाज्ञा उल्लङ्घन गर्नेलाई कोभिड सङ्कट व्यवस्थापन अध्यादेश नै जारी गरेर सरकारले कैद र जरिवाना हुने सम्मका व्यवस्था गरेको छ। हिमाली र पहाडी जिल्लामा सक्रिय संक्रमित 200 र उपत्यकाका तथा तराई मधेसमा 500 पुगेमा अत्यावश्यक बाहेकका सबै क्षेत्रमा निषेधाज्ञा लगाउने सरकारको नीति रहेको छ। त्यसैगरी अहिले देश कोरोना संक्रमणको महामारीमा रहेको छ। तर पछिल्लो पटक काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा जेठ 31 गतेसम्म लम्बाइएको छ। तर पछिल्लो पटक निषेधाज्ञालाई केही खुकुलो भने पारिएको छ। तरकारी, फलफुल र खाद्यान्न पसल बिहान 9 बजेसम्म खोल्न दिएको छ भने यसअघि खाद्यान्न पसल समेत बन्द गराइएको थियो। अहिले पनि जनजीवन अस्तव्यस्त नै रहेको छ भने दैनिक ज्यालादारीका मजदुर सबैभन्दा धेरै प्रभावित बनेका छन्। तर तरकारी पसल, फलफुल र खाद्यान्न पसलमा भिडभाड भने कायमै रहेको छ। निश्चित समय तोकेर पसल खोल्न दिएकाले भिड बढेको गुनासो आइरहेको छ। निषेधाज्ञा खुकुलो भएसँगै पसलहरूमा भिडभाड भने बढेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, काठमाडौँको बालुवाटार स्थित ललिता निवास क्याम्प क्षेत्रभित्र पर्ने सरकारी जग्गा व्यक्तिको नाममा गर्ने 49 जना विरुद्ध भूमि सुधार तथा मालपोत कार्यालय काठमाडौँले 21 दिने सूचना जारी गरेको छ। 2077 साल चैत 20 को भूमि सुधार कार्यालयको आदेश अनुसार ती 49 जनाको घरमा यो सूचना प्रकाशित गर्न जाँदा घर ठेगाना पत्ता नलागी म्याद तामेल हुन नसकेको भन्दै पत्रिकामा सूचना जारी गरेर 21 दिनको समय दिएको हो। मालपोत कार्यालयले जग्गाधनीलाई सो जग्गा सरकारको नाममा ल्याउनु नपर्ने कारण भए 21 दिनभित्र कारण पेश गर्न भनेको छ। अब सम्बन्धित जग्गाधनीले 21 दिनभित्र जवाफ नदिए सो जग्गा सरकारको नाममा नामसारी हुने बताइएको छ। विशेष गरी ललिता निवास प्रकरणमा 49 जना विरुद्ध 21 दिने सूचना जारी गरिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, सूचनाको हक अन्तर्गत माग गरिएको सूचना दिन राष्ट्रपति कार्यालयले अस्वीकार गरेको छ। शशि विक्रम कार्कीले गत जेठ 9 गते व्यक्तिगत प्रयोजन तथा सुशासन प्रवर्धनको लागि सूचनाको हक सम्बन्धी ऐन 2064 बमोजिम माग गरिएका सूचना दिन राष्ट्रपति कार्यालयले अस्वीकार गरेको हो। कार्कीले गत जेठ 7 गते नेपालको संविधानको धारा 76 को 5 बमोजिम सरकार गठनका लागि केपी शर्मा ओलीले पेश गरेको निवेदन र सो निवेदनसँग संलग्न गरिएको कागजातको प्रतिलिपि सोही दिन शेरबहादुर देउवाले पेश गरेको निवेदन र संलग्न गरिएको कागजातको प्रतिलिपि पाउँ भनी निवेदन दिएका थिए। त्यसबाहेक शेरबहादुर देउवा र केपी ओलीको दावी खारेज गरेको समय प्रधानमन्त्री तथा मन्त्री परिषदबाट प्रतिनिधि सभा विघटनको सिफारिस सम्बन्धी पत्र प्राप्त भएको समय जनता समाजवादी पार्टीको तर्फबाट हस्ताक्षर मान्यता नदिने विषयको पत्र प्राप्त भएको समय नेकपा एमालेको तर्फबाट हस्ताक्षर मान्यता नदिने विषयको पत्र प्राप्त भएको सूचना कार्कीले माग गरेका थिए। तर राष्ट्रपति कार्यालयले भने उक्त कागजात र विवरण दिन अस्वीकार गरेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, सुर्खेतमा मदिरा खुवाएर केही युवकले लोपोन्मुख राउटे समुदायका युवतीमाथि दुर्व्यवहार गरेका छन्। होटलमा लिएर दुईजना राउटे युवतीलाई मदिरा खुवाई युवकहरूले दुर्व्यवहार गरेको भिडियो समेत सार्वजनिक भएको छ। युवतीमाथि दुर्व्यवहार गर्ने 3 जनालाई प्रहरीले पक्राउ समेत गरिसकेको छ भने युवतीलाई मदिरा सेवन गराई भिडियो बनाएको आरोपमा उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता डीएसपी रामप्रसाद घरतीले बताउनु भएको छ। विशेष गरी मदिरा खुवाएर राउटे युवतीमाथि दुर्व्यवहार गर्ने 3 जना पक्राउ परेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, संसद विघटनको मुद्दामा सरकारी पक्षले संवैधानिक इजलासबाट न्यायाधीशहरू दीपककुमार कार्की र आनन्दमोहन भट्टराई हट्नुपर्ने माग गरेको छ। आइतबार वरिष्ठताका आधारमा गठन गरिएको इजलासमा महान्यायाधीश वक्ता रमेश बडालले न्यायाधीशहरू कार्की र भट्टराई हट्नुपर्ने माग गरेका हुन्। उनले आफूलाई दुईजना न्यायाधीशहरूमाथि आशंका रहेको भन्दै इजलासबाट दिन आग्रह गरेका हुन्। पूर्वाग्रहको आशंका भए पुग्छ भनेर आनन्दमोहन श्रीमानले नै लेख्नु भएको छ। हामीलाई यो इजलासमा आशंका छ भन्दै उनले भनेका छन्। दुईजना न्यायाधीश हट्दा पनि संवैधानिक इजलास गठन गर्ने समस्या नहुने भन्दै उनले भने, के हामी अहिले विकल्पविहीन अवस्थामा छौँ र योभन्दा अगाडि पनि एकपछि भएको थियो। त्यसबेला समयमा पनि हामीलाई न्याय भएको थिएन। हामी के चाहन्छौँ भन्ने समानता हुनुपर्छ। प्रक्रियामा पनि हामीले जस्टिस खोजेका छौँ भन्दै उनले भनेका छन्। विशेष गरी संवैधानिक इजलासबाट न्यायाधीश दीपककुमार कार्की र डाक्टर आनन्दमोहन भट्टराई हट्नुपर्छ भन्दै सरकार पक्षको माग रहेको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, निर्माणाधीन नागढुङ्गा नौबिसे सुरुङ मार्ग आयोजनाका कामदारहरू साइटमा फर्किन थालेसँगै सुरुङ मार्ग बाहिरको काम सुरु गर्ने तयारी गरिएको छ। सब कन्ट्र्याक्टरका कामदारहरू फर्किन थालेसँगै आंशिक रूपमा निर्माण भइरहेको आयोजनालाई गति लिन लागेको हो। आयोजनामा करिब 650 जनाले काम गरिरहेका थिए भने सरकारले कोरोना संक्रमण रोक्न जारी गरेको निषेधाज्ञामा पनि काम भइरहेको थियो। कामदारमा संक्रमण देखिन थालेपछि साइट छोडेर घर जाने समेत बढेका थिए। कामदार मध्ये 81 जना आइसोलेसनमा थिए भने अन्य बाँकी 150 जना बाहेक सबै घर गएका थिए, जसका कारण सुरुङ मार्गमा आंशिक रूपमा मात्रै काम भइरहेको थियो। विशेष गरी नागढुङ्गा नौबिसे सुरुङ मार्ग आयोजनाका कामदारहरू फर्किन थालेका छन् भने बाहिरको काम पनि थाल्ने तयारी गरिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, सरकारबाट बाहिरिएपछि निवर्तमान उप प्रधानमन्त्री ईश्वर पोखरेलले आफू अब एमाले महासचिवका रूपमा पार्टीको काममा केन्द्रित हुने बताएका छन्। आइतबार वक्तव्य जारी गर्दै पोखरेलले पार्टी कसरी सञ्चालन गर्ने भन्ने बारे आफूले अध्यक्ष र प्रधानमन्त्री केपी शर्मा ओलीसँग सल्लाह गरिसकेको र अध्यक्ष आशयलाई आफूले बुझ्ने प्रयत्न गर्दै आएको बताएका छन्। पोखरेलले अहिले सबैतिर पार्टी छ तर कहीँ पनि पार्टी छैन जस्तो रहेको भन्दै यसलाई बदल्नुपर्ने चुनौती रहेको बताएका छन्। पोखरेलले पार्टीभित्रको एकता समेत अहिले सङ्कटमा रहेकाले यसलाई जोगाउन आफूले लाग्ने बताएका छन् भने पोखरेलले मन्त्री हुँदा आफूले सुविधा बापत प्राप्त गरेका सबै दायित्वहरू राज्यलाई बुझाइसकेको र मन्त्री क्वार्टर शनिबार नै खाली गरिसकेको बताएका छन्। पोखरेलले कोभिडको संक्रमितको उपचारका लागि 7 महिनाको पारिश्रमिक बराबर 4,56,400 रुपियाँ कोभिड कोषमा बुझाएका छन्। विशेष गरी पार्टी एकता जोगाउन लाग्छु भन्दै ईश्वर पोखरेलले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, उप प्रधानमन्त्री तथा शहरी विकास मन्त्री राजेन्द्र महतोको विवादास्पद अभिव्यक्ति एवं संसद विघटन विरुद्ध माधव नेपाल समूहको अनेरास्ववियुले आन्दोलनको कार्यक्रम घोषणा गर्ने तयारी गरेको छ। शनिबार साँझ काठमाडौँको नयाँ बानेश्वरमा उप प्रधानमन्त्री मातहतको पुतला दहन गरेको अनेरास्ववियुले संसद विघटनको विषयलाई समेत जोडेर कार्यक्रमको घोषणा गर्न लागेको बताइएको छ। त्यसैगरी नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल समूहले पार्टी एकता जोगाउन शर्तसहित दुई विकल्प अगाडि बढाएको छ। शनिबार भर्चुअल माध्यमबाट बसेको स्थायी कमिटी बैठकले वार्ताको ढोका खुला राख्ने तर समानान्तर संगठन यो समूह भाषामा पुनर्गठन निर्माणको अभियान नरोक्ने निर्णय गरेको हो। हामी पार्टी एकताको पक्षमा छौँ, त्यो एकता जोगाउनका निम्ति आवश्यक निर्णय भएको छ। स्थायी कमिटी सदस्य बेदुराम भूषाल भन्छन्, बिहिबार र शुक्रबार केन्द्रीय सदस्यहरूसँग छलफल गरेको नेपाल समूहले शनिबार स्थायी कमिटी बैठक राखेको थियो, जसले वार्ताको ढोका बन्द नगर्ने तर औपचारिक वार्ताका निम्ति शर्त राख्ने निर्णय गरेको छ। त्यो भनेको शीर्ष नेताहरूलाई गरिएको कारवाही कायमै राखेर औपचारिक वार्ता हुन सक्दैन भन्दै बताइएको छ। विशेष गरी कारवाही फिर्ता भए मात्र औपचारिक वार्तामा बस्छौँ भन्दै माधव नेपाल समूहको शर्त रहेको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, आज सुनको भाउ तोलामा 700 रुपियाँले बढेको छ। गत शुक्रबारकै दिन 1500ले घटेको सुनको भाउ आज पुनः बढेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। आज छापावाला सुनको भाउ तोलाको 94,100 रुपियाँ तोकिएको छ भने अघिल्लो दिन छापावाला सुन 93,400 रुपियाँमा कारोबार भएको थियो। आजका लागि तेजाबी सुनको भाउ प्रति तोला 93,600 रुपियाँ तोकिएको छ। अघिल्लो दिन छापावाला सुनको भाउ 92,900 रुपियाँमा कारोबार भएको थियो। आज चाँदीको भाउ पनि तोलामा 15 रुपियाँले बढेको छ भने अघिल्लो दिन तोलामा 1340 रुपियाँमा खरिद बिक्री भएको चाँदीको खरिद बिक्री मूल्य आज भने 1355 रुपियाँ तोकिएको छ। विशेष गरी सुनको मूल्य 700 रुपियाँले बढेको छ। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, भारतीय सीमा सुरक्षा बल एसएसबीले अवरोध गर्दा कञ्चनपुरमा झण्डै 1.5 वर्षदेखि हुलाकी सडक निर्माण प्रभावित भएको छ। पुनर्वास नगरपालिकाको मोहना पुलदेखि बेतकोट नगरपालिकाको दैजीसम्मको 62 किलोमिटर खण्डमध्ये बेलौरी क्षेत्रमा भारतीय एसएसबीको अवरोधका कारण काम रोकिएको हो। यहाँ विक्रम सम्वत 2073 देखि निर्माण कार्य थालिएको थियो। जारी कोरोना महामारी नियन्त्रण गर्न कञ्चनपुर निषेधाज्ञा लागे पनि ठूला विकास निर्माणका कामका आयोजनामा भने काम भइरहेको छ। तर त्यही मौकामा भारतीय सुरक्षा बल एसएसबीले सडक निर्माण कार्यमा अवरोध पुर्याएको छ। बेलौरी नगरपालिका 8 को खप्टी नाला क्षेत्रको 1.5 किलोमिटर सडक खण्डमा 1.5 वर्षदेखि एसएसबीको अवरोधका कारण काम गर्न नसकेको हुलाकी सडक योजना कार्यालय धनगढीले जनाएको छ। विशेष गरी हुलाकी सडक निर्माणमा भारतले अवरोध पुर्याउँदै आएको छ। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, पश्चिम अफ्रिकामा अवस्थित भूपरिवेष्टित राष्ट्र बुर्किना फासोको एक गाउँमा भएको आतंककारी हमलामा 132 जनाको ज्यान गएको छ। आतंककारीले गरेको अन्धाधुन आक्रमणबाट ज्यान जाने मध्ये 7 जना बालबालिका समेत रहेको बुरकिना फासो सरकारले जनाएको छ। रातमा बन्दुकधारीहरूले मुलुकको यागा प्रान्तमा पर्ने साहेल क्षेत्रको सोनल भन्ने गाउँमा आक्रमण गरेका हुन्। अन्धाधुन गोली प्रहारसँगै उनीहरूले घर र स्थानीय बजार समेत जलाइदिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। विशेष गरी बुरकिना फासोको एक गाउँमा आतंककारी हमला भएको छ भने 132 जनाको हत्या गरिएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, तपाईँहरूमा विद्यार्थीको परिक्षा सम्बन्धी पनि केही जानकारी दिन चाहे। एसईको परिक्षा भने आन्तरिक मूल्याङ्कनबाट गर्ने नेपाल सरकारले बताइसकेको छ र साथमा अरू विद्यार्थीको परिक्षा सम्बन्धी कुनै पनि नेपाल सरकारले सूचना जारी गरेको छैन। यसबारेमा तपाईँहरूलाई बारम्बार हामीले पहिलेका रिपोर्टहरूमा पनि जानकारी दिँदै आएका छौँ। त्यसैगरी दर्शकवृन्द, अब यातायात सम्बन्धी कुरा गरौँ। नेपालभर अहिले यातायात ठप्प रहेका छन्। कुनै कुनै जिल्लामा सवारीमा जोर बेजोर प्रणाली लागू गरी सवारी चल्न दिएको छ भने धेरैजसो जिल्लाहरूमा ठप्प नै पारिएको छ। काठमाडौँ उपत्यकामा भने सवारीको चहल पहल बढिरहेको छ। त्यसैगरी अब एयरपोर्ट सम्बन्धी कुरा गरौँ। दर्शकवृन्द, एयरपोर्ट पनि अहिले बन्द नै रहेको छ। नेपाल सरकारले चीन, भारत, कतार जस्ता देशहरूमा नियमित उडान भने खुला गरेको छ र अरू देश र आन्तरिक उडान भने ठप्प नै रहेको छ। यसबारेमा थप केही जानकारी आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। दर्शकवृन्द, सँगै तपाईँहरूमाझ आजका